हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। मेरो मिनी भ्लगमा सबैजनालाई स्वागत छ। अहिले चाहिँ बिहानको मेरो क्लास स्टार्ट हुने बेला भयो। अहिले त ठ्याक्क बिहानको 5 बजेर 3 मिनट गएको छ, तर दिदीहरू चाहिँ अहिले टाइममा आउनुहुन्न। यो चाहिँ मेरो बिहानको पहिलो ग्रुप हो, जुन क्लास चाहिँ 5 बजीदेखि 6 बजीसम्म हुन्छ नि, त्यही क्लासको दिदीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ उठेर बसेर सबै वर्कआउट सकेपछि चाहिँ हामी लास्ट सकिने बेलामा चाहिँ यसरी चेयर पोजिसनमा बसौँ 30 काउन्टसम्म सबैजना दिदीहरू। दिदीहरू अलिकति ढिला आए पनि एकदम एक्टिभ हुनुहुन्छ। दिदीहरूको क्लास सकेपछि चाहिँ मेरो 6 बजीदेखि 6:30 बजीसम्म चाहिँ कोरियोग्राफी क्लास हुन्छ। नानीको चाहिँ अलिकति घरमा प्र्याक्टिस कम भएर होला, उसले चाहिँ सबै कोरियोग्राफीहरू बिर्सिरहेछ। मैले अस्ति बढाएको स्टेपहरू सबै, त्यही पनि हाँसिरहेछ नानी। त्यसपछि ऊ नानीको क्लास सकिसकेपछि चाहिँ हाम्रो 6:30देखि 7:30 बजीसम्म चाहिँ हाम्रो दिदीहरूको क्लास स्टार्ट हुन्छ, जुन क्लास चाहिँ 6:30देखि 7:30 बजीसम्म हुन्छ। दिदीहरू पनि एकदम एक्टिभ हुनुहुन्छ, तर अलि ढिला आउनुहुन्छ, एक्सर्साइज गर्नुपर्छ भनेर डान्स मात्र गर्नुहुन्छ। दिदीहरूको चाहिँ भोलि सुट थियो, त्यसैले दिदीहरू चाहिँ अब कुन कुन साइज ठिक हुन्छ आफूलाई भनेर दिदीहरू चाहिँ त्यहाँ ड्रेसहरू हेर्दै हुनुहुन्छ। अनि हामी त्यसपछि चिया नास्तातिर लागे। आजको हाम्रो नास्ता चाहिँ चना अन्डा रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। दिदीहरूले पनि खाँदै हुनुहुन्छ। डान्स क्लासको सबै फ्यानहरूमा चाहिँ अब धेरै धुलै धुलो छिरिरहेको थियो, त्यसैले म चाहिँ सफा गर्नतिर लागेँ। डान्स क्लास रोडकै छेउमा भएर होला यो पङ्खाहरूले धेरै धुलोहरू टिप्ने, त्यसैले पानीले पखालेर मैले घाममा सुकाएँ। बिहानदेखि क्लास लिएर होला धेरै मलाई भोक लाग्यो, त्यसैले म चाहिँ लागेँ अब घरतिर खाना खानको लागि। मलाई चाहिँ घिउ साह्रै मनपर्छ, मैले चाहिँ घिउसँग खाना खाएँ। खाना खाइसकेपछि एकछिन रेस्ट गरेँ र फेरि डान्स क्लासतिर फर्केँ। फेरि पुगेँ ड्युटीतिर, आफ्नो काम आफै गरौँ भन्दै आफ्नो काम आफै गरेँ। फ्यान फिटिङ गर्न धेरै गाह्रो त छैन, त्यही पनि मलाई 10-15 मिनट लाग्यो। फाइनली तिनैवटा फ्यानहरू फिटिङ गरेर भित्तामा राखेँ। यो चाहिँ मेरो 12 टु 1 क्लास हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। योभन्दा अगाडिको चाहिँ एक्सर्साइज, डान्स के के गरेको भिडियोहरू चाहिँ मैले खिच्नै बिर्सेछु, किनकि मेरो बिर्सिने बानी छ। चाहिँ सबै सकेर चाहिँ दिदीहरू घर जानको लागि रेडी गर्दै हुनुहुन्छ। क्लास सकेपछि दिदीहरू घर जाने क्रममा चाहिँ एक्कासी पानी परे र दिदीहरूसँग एक कप चिया पनि पिएँ। यो चाहिँ बच्चाहरूको क्लास हो। यो क्लास चाहिँ 4:30देखि 5:30 बजीसम्म हुन्छ। यहाँ चाहिँ 5 वर्षदेखि 12 वर्षसम्मको नानी बाबुहरू छन्। मलाई चाहिँ यो क्लासमा एकदम रमाइलो लाग्छ, किनकि नानी बाबुहरू एकदम ज्ञानी हुन्छ, भनेको नि मान्नुहुन्छ सरको कुराहरू। पढाइ हाम्रो भविष्यको आधार हो भने प्रतिभा हाम्रो पहिचान हो। बच्चाहरूले पढाइसँगै आफूभित्र लुकेको प्रतिभालाई पनि चिन्ने र त्यसलाई निखार्ने अवसर पाउनुपर्छ। यो चाहिँ मेरो अर्को क्लास हो, जुन क्लास चाहिँ 5:30 बजीदेखि 6:30 बजीसम्म हुन्छ। यो क्लासमा चाहिँ सबैभन्दा धेरै नानी बाबाहरू छन्। यो क्लासमा पनि सबैजना नानी बाबाहरू एकदम ज्ञानी हुनुहुन्छ र सरको कुरा मान्नुहुन्छ। यो चाहिँ मेरो अन्तिम क्लास हो, जुन क्लास चाहिँ 6:30देखि 7:30 बजीसम्म हुन्छ। यहाँ चाहिँ सबै एजकाहरू छन्, ठुलो सानो सबै एजकाहरू। यो भिडियो चाहिँ मैले बिहानदेखि बेलुकासम्म के के काम गर्छन् त डान्स क्लासमा, दिनभरि के के काम गर्छन्, त्यही रुटिन भिडियो हो। हस् त, ओके, बाई बाई सबैजनालाई। मेरो मिनी भ्लग हेरिदिनु भएकोमा, मलाई यति धेरै माया गरिदिनु भएकोमा सबैजनालाई धेरै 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 धन्यवाद। Okay, bye bye.